हेलो गाइस, आज हामी लोकसेवा अन्तर्गत खरिदार पदको लागि सेकेन्ड पेपरको तयारी गर्नेछौँ, जसमा आज हाम्रो फर्स्ट एकाइ रहेको छ कार्यालय र कर्मचारी, जसको चारवटा च्याप्टर छ सिलेबस अनुसार, जसमध्ये आज हामी पढ्नेछौँ कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकार। र त्यस्तै अर्को च्याप्टर रहेको छ सहायक कर्मचारीका कार्य र गुणहरू। त्यस्तै अर्को छ कार्यालयको स्रोत साधन र कार्यालय स्रोत साधनको परिचय र प्रकार पढ्नुपर्ने हुन्छ। त्यस्तै चारमा रहेको छ कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन। यो चारवटा च्याप्टरमध्ये हामी आज पढ्ने भनेको फर्स्ट च्याप्टर हो, जुन कि रहेछ कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकार। अब लागौँ च्याप्टरतर्फ। फर्स्टमा हामीहरूलाई बुझ्नुपर्ने हुन्छ कार्यालयको परिचय कस्तो हुन्छ, के हो कार्यालय, त्यो बुझ्नुपर्ने हुन्छ। सो फर्स्टमा छ दैनिक र भइपरि आउने कार्य सञ्चालन गर्ने स्थानलाई कार्यालय भन्छौँ। फर्स्टमा हामीहरू बुझौँ कार्यालय भनेको के हो। सो दैनिक, दिनदिनै हरेक दिन आउने र भइपरि अचानक एक्कासी आउने कार्य सञ्चालन गर्ने स्थानलाई हामी कार्यालय भन्छौँ। यसको डेफिनेसन अर्को हेरौँ, परिभाषा। निश्चित उद्देश्य हासिल गर्नका लागि विभिन्न व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू। अब कुनै निश्चित उद्देश्य हासिल गर्न हामी जस्तै केही नागरिकता बनाउन जान्छौँ या कि केही त्यस्तो डकुमेन्ट गराउन जान्छौँ भने त्यो हाम्रो एउटा निश्चित उद्देश्य हुन्छ। त्यसलाई हासिल गर्नका लागि हामी एउटा व्यवस्थापकीय र प्रशासनिक कार्यालयमा जान्छौँ त्यो कार्य सफल गर्नका लागि, त्यो स्थानलाई नै कार्यालय भन्छौँ। त्यस्तै नेपाली शब्दकोशका अनुसार कार्यालय कार्य प्लस आलय मिलेर बनेको छ। कार्यालय कार्य प्लस आलय, कार्य अर्को शब्द, आलय अर्को शब्द छ, जसमा कार्यको अर्थ काम हुन्छ र आलयको अर्थ भवन, आवास वा स्थान हुन्छ। यसरी पनि हामी यसलाई डिफाइन गर्न सक्छौँ वा परिभाषित गर्न सक्छौँ। त्यस्तै अर्को रहेको छ कार्यालय ग्राहक र कर्मचारी, ग्राहक र कर्मचारी, त्यस्तै उत्पादक र उपभोक्ता। अब जो उत्पादन गर्छ त्यो र जसले त्यसलाई युज गर्छ उपभोक्ता। त्यस्तै सेवाग्राही र सेवा प्रदायक। सेवाग्राही भनेको जसले सेवा प्रदान गर्छ, सेवा लिन्छ, जुन हाम्रो ग्राहक हुन्छ सेवाग्राही, अनि सेवा प्रदायक भनेको जसले सेवा प्रदान गर्छ त्यो। तथा सरकारी अर्थमा भन्नुपर्दा सरकार र जनता भेट हुने स्थान हो। र सरकारी अर्थमा भन्नुपर्दा अब सरकारी कार्यालय भन्नुपर्दा सरकारी कार्यालय जस्तो कि सरकार भनेको जुन त्यहाँको पदमा हुनुहुन्छ उहाँ र हामी जनता भनेको भेट हुने स्थान भनेको कार्यालय हो। त्यस्तै रहेको छ कुनै निश्चित उद्देश्य प्राप्तिका लागि निश्चित स्थानमा आर्थिक, भौतिक र मानवीय स्रोतको संयोजनसहित स्थापित सङ्गठन कार्यालय हो। अब कुनै निश्चित उद्देश्य प्राप्तिका लागि हामी जस्तै नागरिकता बनाउन जान्छौँ भने हाम्रो कार्यालय जानुको एउटा निश्चित उद्देश्य हुन्छ जसलाई प्राप्तिका लागि हामी जान्छौँ र त्यहाँ हामी आर्थिक, भौतिक र मानवीय स्रोतको संयोजनसहित स्थापित सङ्गठन हुन्छ। त्यहाँ आर्थिक रूपमा पनि हुन्छ, भौतिक रूपमा पनि हुन्छ र मानवीय रूपमा पनि हुन्छ। त्यहाँ हामी एउटा निश्चित उद्देश्य प्राप्तिको लागि जान्छौँ, त्यो कार्यालय हो। त्यस्तै हेर्दाखेरि कार्यालयको अवधारणागत विकास। अब कार्यालयको अवधारणागत विकास क्रम हेर्नुपर्दा फर्स्टमा सुरुवात राज्य तथा समाजको उत्पत्तिसँगै भएको। अब कार्यालयको सुरुवात कहिले भएको भन्दाखेरि जति बेला हाम्रो राज्यको सुरुवात भयो, समाजको उत्पत्ति भयो, त्यति बेला नै कार्यालयको पनि उत्पत्ति भएको रहेछ। अब यसको सन् 1000 देखि 1300 सम्म मध्ययुगीन चान्सरीले सरकारी पत्रहरू सुरक्षित राख्न कार्यालय प्रयोग गरेको रहेछ। फर्स्टमा 1000 देखि 1300 सम्म, सन् 1000 देखि 1300 सम्म मध्ययुगीन चान्सरीले सरकारी कार्यालय भनेको पत्रहरू सुरक्षित राख्नको लागि मात्रै प्रयोग गर्ने गरेको थियो। त्यसपछि सन् 1726 मा आधुनिक कार्यालयको सुरुवात भयो। आधुनिक कार्यालय भनेको जुन अहिलेको आधुनिक कार्यालय छ त्यो भयो। त्यस्तै 20औं शताब्दीमा एफडब्लु टेलर लगायतले आधुनिक कार्यालयको अवधारणागत विकास गरेको थिए। त्यस्तै अब अर्को हेरौँ, सङ्गठनको उद्देश्य तथा लक्ष्य हासिल गर्न। अब कार्यालयको महत्त्व र उद्देश्य हेरौँ। कार्यालयको महत्त्व र उद्देश्य किन रहेको छ भन्दाखेरि कुनै सङ्गठनको उद्देश्य तथा लक्ष्य हासिल गर्नका लागि कार्यालय हुन्छ। त्यस्तै मानवीय, भौतिक तथा वित्तीय स्रोतको एकीकृत व्यवस्थापन गर्न। मानवीय, भौतिक तथा वित्तीय स्रोतको, मानवीय भनेको जुन त्यहाँ मान्छे हुन्छ त्यो भयो, भौतिक भनेको त्यहाँ फर्निचरहरू हुन्छ त्यो भयो भौतिक, वित्तीय भनेको आर्थिक स्रोतको एकीकृत व्यवस्थापन गर्न कार्यालय व्यवस्थापनको महत्त्व हो। त्यस्तै छ अधिकार प्रत्यायोजन र श्रम विभाजन गर्न मद्दत गर्छ। अब आफ्नो अधिकारलाई प्रत्यायोजन गर्न र श्रमलाई एक आपसमा विभाजन गर्न मद्दत गर्छ। त्यस्तै छ समन्वय, सुपरिवेक्षण र अनुगमन गर्ने आधार बनाउन। अब कुनै समन्वय गर्नुपर्ने हुन्छ, सुपरिवेक्षण गर्नुपर्ने हुन्छ, अनुगमन गर्नुपर्ने हुन्छ, त्यसको आधार बनाउन कार्यालयको व्यवस्थापनको महत्त्व रहेको छ। त्यस्तै छ लागतलाई न्यूनीकरण गर्न। अब कुनै पनि लागत गर्नुभन्दा पहिला त्यसलाई प्लानिङ गरेर त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, त्यसको लागि कार्यालयको व्यवस्थापन महत्त्वपूर्ण रहेको छ। अब त्यस्तै हेरौँ, यो पनि कार्यालय व्यवस्थापनको महत्त्व नै हो। परिवर्तन तथा गुनासो व्यवस्थापन गर्न साथै नयाँ चुनौतीको सामना गर्न। अब परिवर्तन गर्नका लागि, गुनासो व्यवस्थापन गर्नका लागि र नयाँ चुनौतीको सामना गर्नका लागि कार्यालय व्यवस्थापनको महत्त्व रहेको छ, उद्देश्य रहेको छ। त्यस्तै छ कार्यालयले व्यवस्थापनलाई सहज र प्रभावकारी बनाउन। अब कार्यालयमा जुन व्यस्तता हुन्छ, व्यवस्थापनलाई सहज र प्रभावकारी बनाउने उद्देश्यले कार्यालय व्यवस्थापनको महत्त्व रहेको छ। त्यस्तै छ समूह गतिशीलतालाई स्पष्ट आधार प्रदान गर्न। अब जुन समूहमा हामी काम गर्छौँ त्यसलाई स्पष्ट आधार प्रदान गर्नका लागि कार्यालयको व्यवस्थापनको महत्त्व रहेको छ। त्यस्तै छ सङ्गठनको उत्तर वहन गर्न। अब सङ्गठनको के उत्तरदायित्व हो त्यसलाई वहन गर्न। त्यस्तै छ सङ्गठनिक दिगोपना तथा सुशासन कायम गर्न। अब सङ्गठनले कसरी दिगोपना विकास गर्छ, सुशासन कायम गर्छ, त्यसलाई सुशासन कायम गर्नका लागि कार्यालय व्यवस्थापनको महत्त्व रहेको छ। अर्को हेरौँ कार्यालयका कार्यहरू। कार्यालयका कार्यहरू दुई प्रकारको रहेको छ। एउटा छ आधारभूत तथा दैनिक कार्यहरू, अर्को छ सहायक तथा प्रशासकीय व्यवस्थापन सम्बन्धी कार्यहरू। अब हामी यस च्याप्टरबाट क्वेसनहरू हेर्छौँ र त्यसको उत्तरहरू कसरी लेख्ने हो त्यो पनि हेर्छौँ। कार्यालय भनेको के हो? कार्यालय भनेको के हो? यसको अवधारणाको विकासक्रम उल्लेख गर्नुहोस्। कार्यालय भनेको के हो फर्स्टमा हेरौँ। कार्य गर्ने स्थान कार्यालय हो। फर्स्टमा हामी जस्तै यो क्वेसन भयो, यो 5 मार्क्सको क्वेसन रहेको छ। सो फर्स्टमा हामी एक वाक्यमा एन्सर लेख्छौँ, जुन फर्स्ट क्वेसन हुन्छ त्यसको एक वाक्यमा एन्सर लेख्छौँ अनि त्यसपछि त्यसलाई विस्तार गर्नेछौँ। सो फर्स्टमा हाम्रो क्वेसन रहेको छ कार्यालय भनेको के हो। सो यहाँ एक वाक्यमा कार्यालय भनेको कार्य गर्ने स्थान हो कार्यालय। अब त्यसको एक्सप्लेनेसन गर्छौँ। निश्चित उद्देश्य हासिल गर्नका लागि विभिन्न व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू सफल रूपमा सम्पादन गर्ने स्थान कार्यालय हो। यो भयो अब यसको डेफिनेसन, परिभाषा। अब फेरि अर्को परिभाषा पनि दिन्छौँ हामी। नेपाली शब्दकोशका अनुसार कार्यालय कार्य प्लस आलय मिलेर बनेको हुन्छ, जसमा कार्यको अर्थ काम र आलयको अर्थ भवन, आवास स्थान हुन्छ। यो अब हाम्रो दुईटा परिभाषा भयो। यो 5 मार्क्सको क्वेसन हो भने हामीलाई 3-4 वटा परिभाषा दिनुपर्ने हुन्छ कम्तीमा। त्यस्तै हेरौँ, कार्यालय भनेको ग्राहक र कर्मचारी। ग्राहक भनेको जो ग्रहण गर्न आएको छ, कार्यालयमा केही उद्देश्य हासिल गर्न आएको छ, त्यो भनेको ग्राहक भयो। कर्मचारी भनेको जो प्रदान गर्न आएको छ त्यो भनेको कर्मचारी भयो। त्यस्तै उत्पादक र उपभोक्ता, उत्पादक जसले उत्पादन गर्छ र उपभोक्ता जसले त्यसलाई युज गर्छ त्यो उपभोक्ता भयो। त्यस्तै सेवाग्राही र सेवा प्रदायक तथा सरकारी अर्थमा भन्नुपर्दा सरकार र जनता बिचको भेट हुने स्थान हो। सरकार भनेको त्यहाँ काम गर्ने कर्मचारी भयो सरकार, र हामी जनता भनेको त्यहाँ भेट गर्ने स्थान हो कार्यालय। अब त्यस्तै हेर्दाखेरि अर्को छ कुनै निश्चित उद्देश्य प्राप्तिका लागि निश्चित स्थानमा आर्थिक, भौतिक र मानवीय स्रोतको संयोजनसहित स्थापित सङ्गठन कार्यालय हो। अब त्यहाँ कुन कुन स्रोत हुन्छ भन्दाखेरि फर्स्टमा हुन्छ हाम्रो आर्थिक। आर्थिक भनेको त्यहाँ पैसाको कारोबार हुन्छ। भौतिक भनेको त्यहाँ फर्निचरहरू, सामानहरू हुन्छ। त्यस्तै मानवीय भनेको हामी मान्छे हुन्छौँ त्यहाँ। त्यो तिनवटा स्रोतको संयोजनसहित स्थापित सङ्गठनलाई कार्यालय भन्छौँ। त्यस्तै छ यसरी व्यवसाय गर्ने र प्रशासन सञ्चालन गर्ने ठाउँ कार्यालय हो।
यो व्यवसाय गर्ने र प्रशासन सञ्चालन गर्ने ठाउँ भनेको कार्यालय हो। त्यस्तै अर्को हेरौँ, अवधारणागत विकासक्रम। यहाँ क्वेसनमा रहेको छ, यसको अवधारणाको विकासक्रम उल्लेख गर्नुहोस्। सो अब यसको अवधारणाको विकासक्रम उल्लेख गर्नुपर्दा सुरुवात राज्य तथा समाजको उत्पत्तिसँगै भएको हो। कसरी विकासक्रम भएको छ त्यो हेर्नुपर्दा फर्स्टमा त हामीलाई लेख्नुपर्छ सुरुवात कहिले भएको छ भन्दाखेरि राज्य र समाजको उत्पत्तिसँगै भएको छ। त्यसपछि 1000 देखि 1300 सम्म मध्ययुगीन चान्सरीको समयमा सरकारी पत्रहरू सुरक्षित राख्ने वा तयार सन्दर्भका लागि चर्मपत्रको टुक्राहरूलाई लुकाउन निर्माण गरिएको स्थानलाई कार्यालयको रूपमा लिइन्थ्यो। त्यति बेला जुन पत्र पत्रिकाहरू थियो त्यो चर्मपत्रको हिसाबले आउँथ्यो। त्यसका टुक्राहरूलाई लुकाउनका लागि हामीले कार्यालयको फर्स्टमा युज गरेको थियौँ। त्यसपछि फेरि 1726मा आधुनिक कार्यालयको सुरुवात भएको रहेछ। अनि 20औं शताब्दी आउँदा आउँदा कार्यालय FW Taylor लगायतले वैज्ञानिक व्यवस्थापनको सिद्धान्त अनुरूप चुस्त दुरुस्त कार्यालयको अवधारणा विकास गरेको थिए। नेपालमा सबै कार्यालयलाई परिवर्तित भूमिका अनुसार लिने गरिएको छ। अब लास्टमा हामीले जुन 5 मार्क्स क्वेसन हुन्छ पुरै एक्सप्लेन गरिसकेपछि एउटा यसरी लेखेर अनि यसरी वा अन्त्यमा वा अत्त लेखेर हामीलाई त्यसलाई फाइनल एक्सप्लेन गर्नुपर्ने हुन्छ एक वाक्य दुई वाक्यमा। व्यवसाय तथा प्रशासन सञ्चालन गर्ने स्थान कार्यालय हो। वर्तमान समयमा फ्ल्याट लिन एन्ड थिन कार्यालयको अवधारणा प्रचलनमा रहेको छ। अनि तपाईँहरू यदि यो हेर्नुहुन्छ भने एउटा कपी र बलपेन लिएर बसेर जति म लेखाउँदैछु त्योहरू पुरै लेख्नुहोला, अनि मात्रै तपाईँहरू पनि बुझ्नुहुन्छ के आउँछ, कसरी आउँछ, कसरी लेख्नुपर्ने हुन्छ। यदि टाइम छैन, इक्जामको लास्ट नाइट हेरिराख्नु भएछ भने राम्ररी हेर्नुहोला, कन्सन्ट्रेट गरेर हेर्नुहोला। त्यति बेला कपीहरू लिनु छैन, जस्ट रिभाइज गर्नुहोला। अब अर्को क्वेसन हेरौँ। यसमा रहेको छ कार्यालयको महत्त्व उल्लेख गर्नुहोस्। अब कार्यालयको डेफिनेसन हामीले हेरिसक्यौँ, कार्यालयको परिभाषा, त्यसपछि उस कार्यालयको अवधारणागत विकासक्रम पनि हेरिसक्यो। अब हाम्रो छ कार्यालयको महत्त्व। अब महत्त्व हेरौँ। यसमा पनि फर्स्टमा हामीलाई कार्यालयको डेफिनेसन लेख्नुपर्ने हुन्छ, भनेको परिभाषा लेख्नुपर्ने हुन्छ। निश्चित उद्देश्य हासिल गर्नका लागि विभिन्न व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू सफल रूपमा सम्पादन गर्ने स्थानलाई कार्यालय हो। यो फर्स्टमा लेख्नुपर्ने हुन्छ। त्यसपछि हामी कार्यालयको महत्त्व लेख्छौँ। सङ्गठनको उद्देश्य तथा लक्ष्य हासिल गर्न। अब कार्यालयको महत्त्व के छ, किन छ? उद्देश्य र लक्ष्य हासिल गर्नका लागि कार्यालयको महत्त्व रहेको छ। त्यस्तै मानवीय, भौतिक तथा वित्तीय स्रोतको एकीकृत व्यवस्थापन गर्न। मानवलाई कसरी सञ्चालन गर्न सकिन्छ, भौतिक स्रोतहरूलाई कसरी सञ्चालन गर्न सकिन्छ, वित्तीय स्रोतलाई कसरी सञ्चालन गर्न सकिन्छ, त्यसलाई एकीकृत व्यवस्थापन गर्न हामी कार्यालयको महत्त्व हुन्छ। अधिकार र प्रत्यायोजन र श्रम विभाजन गर्न मद्दत गर्छ। अब कसैको अधिकार प्रत्यायोजन छ, श्रम कसरी विभाजन गर्ने, कसलाई कुन काम गर्न लगाउने, त्यसको लागि कार्यालयको महत्त्व रहेको छ। त्यस्तै समन्वय, सुपरिवेक्षण र अनुगमन गर्ने आधार बनाउन। अब कुनै समन्वय गर्नुपर्नेछ, सुपरिवेक्षण गर्नुपर्नेछ, अनुगमन गर्नुपर्नेछ, त्यसको आधार बनाउन कार्यालयको महत्त्व रहेको छ। त्यसपछि छ लागतलाई न्यूनीकरण गर्न। लागतलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्दाखेरि कुन ठाउँमा कतिको लागत लाउनु पर्ने हुन्छ त्यसलाई न्यूनीकरण यसरी नै गर्न सकिन्छ। अब जहाँ जतिको लागतले मात्रै जरुरी छ त्यति मात्रै लाउनु पर्ने हुन्छ। त्यस्तै छ अर्को, परिवर्तन तथा गुनासो व्यवस्थापन गर्न साथै नयाँ चुनौतीको सामना गर्न। परिवर्तन गर्न, गुनासोलाई व्यवस्थापन गर्न तथा नयाँ चुनौतीहरूलाई सामना गर्न कार्यालयको महत्त्व रहेको छ। त्यस्तै रहेको छ कार्यालयको महत्त्वमा अर्को, कार्यालयले व्यवस्थापनलाई सहज र प्रभावकारी बनाउँछ। अब व्यवस्थापन र कार्यालय व्यवस्थापनलाई सहज र प्रभावकारी, व्यवस्थापन गर्नका लागि सहज बनाउँछ र प्रभावकारी बनाउँछ। त्यस्तै छ अर्को, समूह गतिशीलतालाई स्पष्ट आधार प्रदान गर्न। समूहमा कुनै कार्य भइरहेको छ भने त्यसलाई गतिशीलता फास्ट गर्न र स्पष्ट आधार प्रदान गर्न। त्यस्तै सङ्गठनको उत्तर वहन गर्न, सङ्गठनको के उत्तरदायित्व रहेको छ त्यसलाई वहन गर्न, कार्यान्वयन गर्न। त्यस्तै छ सङ्गठनिक दिगोपना।
तथा सुशासन कायम गर्न। र सङ्गठनिक दिगोपना भन्दाखेरि सङ्गठनले गर्ने कार्य दिगोपनमा होस् भनेको धेरै दिनसम्म टिकोस् र सुशासन कायम होस् भन्ने आधारले कार्यालयको महत्त्व रहेको छ। त्यस्तै अन्त्यमा भन्नुपर्दा कार्यालयले सङ्गठनको लक्ष्य तथा उद्देश्य हासिल गर्न व्यवस्थापनलाई आधार प्रदान गर्छ, यति लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को क्वेसन हेरौँ। असल कार्यालयका गुण विशेषताहरू पूर्व शर्त उल्लेख गर्नुहोस्। अब कार्यालयको गुण विशेषताहरू र पूर्व शर्तहरू उल्लेख गर्न भन्दैछ। फर्स्टमा कार्यालयको डेफिनेसन लेख्नुपर्ने हुन्छ, यो लेख्नु होला, बारम्बार त्यही आइरहेको छ कार्यालयको डेफिनेसन, यो इम्पोर्टेन्ट रहेछ, पढ्नु होला। निश्चित उद्देश्य हासिल गर्नका लागि विभिन्न व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू सफल रूपमा सम्पादन गर्ने स्थान कार्यालय हो। त्यसपछि हामी कार्यालयको गुण विशेषताहरू, अब असल कार्यालयका गुण र विशेषताहरू। कार्यालय निर्माणमा निश्चित विधि, प्रक्रिया तथा कार्यविधिको पालना गरिएको हुन्छ। अब कार्यालयमा निर्माणमा निश्चित विधि, कुनै विधि हुन्छ, प्रक्रिया हुन्छ र कार्यविधिको पालना गर्नुपर्ने नियम हुन्छ। त्यस्तै पर्याप्त स्रोत, आर्थिक, भौतिक तथा मानवीयको प्रबन्ध गरिएको। जुन स्रोत हुन्छ, आर्थिकलाई कसरी सञ्चालन गर्ने, भौतिकलाई कसरी सञ्चालन गर्ने, मानवीयलाई कसरी सञ्चालन गर्ने, त्यस्तो प्रबन्ध गरिएको हुन्छ। त्यस्तै छ असल कार्य संस्कृतिको अवलम्बन गरिएको, जस्तै टिमवर्क हुन्छ, पारदर्शिता हुन्छ। अब असल कार्य संस्कृतिको अवलम्बन भनेको टिमवर्कलाई कसरी गर्न सकिन्छ, पारदर्शिता त्यो पुरै सबैलाई हेराउनु पर्ने हुन्छ। त्यस्तै छ निकायगत, शाखागत तथा कर्मचारीगत समन्वयको व्यवस्था भएको। निकायगत जुन संस्था छन् त्यसको निकाय हिसाबले, त्यसपछि शाखा हिसाबले र कर्मचारीको समन्वयको व्यवस्था भएको हुन्छ। त्यस्तै अर्को रहेको छ सम्पादित कार्य सम्बन्धमा अनुगमन, मूल्याङ्कन तथा सुपर्यवेक्षणको प्रबन्ध गरिएको। यो भनेको हाम्रो कार्यालयको गुण विशेषताहरू। अनि अर्को हेर्दाखेरि प्रभावकारी व्यवस्थापन सूचना प्रणाली MIS को प्रयोग गरिएको। प्रभावकारी व्यवस्थापन सूचना प्रणाली भन्दाखेरि सूचना प्रणालीको राम्रो प्रयोग गरिएको हुन्छ प्रभावकारी तरिकाले। त्यस्तै कार्यालय सञ्चालन सम्बन्धमा नव प्रवर्तन इनोभेसन गरिएको, जस्तै अन्तर्राष्ट्रिय असल अभ्यासको अनुसरण हुन्छ। कार्यालय सञ्चालनमा इनोभेसन गरिएको भनेको नयाँ तकनिकहरू युज गरिएको। त्यस्तै सरोकारवालाको अर्थपूर्ण सहभागितामा कार्यालय व्यवस्थापन तथा सञ्चालन गरिएको। अब अर्थपूर्ण सहभागिता भनेको जुन काम भइरहेको छ त्यसको अर्थपूर्ण काम होस् भन्दाखेरि त्यस्तो व्यवस्थापन हुनु पर्यो, सञ्चालन गरिएको हुन्छ। असल कार्यालयको गुण भनेको त्यो हो। त्यस्तै कर्मचारीलाई क्षमता विकास तालिमको अवसर प्रदान गरिएको। अब कर्मचारीलाई कस्तो क्षमता हिसाबले विकास तालिमको अवसर प्रदान गर्नुपर्ने हुन्छ। त्यस्तै सेवा प्रवाहमा प्रक्रियाभन्दा नतिजालाई जोड दिएको। अब सेवा प्रवाह गर्दाखेरि जुन प्रोसेस हुन्छ प्रोसेसभन्दा धेरै नतिजालाई जोड दिनुपर्ने हुन्छ। अत असल कार्यालयमा नीति, विधि तथा प्रविधिको प्रभावकारी प्रयोग मार्फत उद्देश्य प्राप्तिलाई केन्द्रमा राखिएको हुन्छ। अब अर्को हेर्दाखेरि कार्यालयका कार्यहरू उल्लेख गर्नुहोस्। अब कार्यालयका कार्यहरू के के छ? फर्स्टमा छ हाम्रो सङ्गठनको अपरिहार्य अवयव। त्यसपछि यसको यो एक वाक्यमा हामीले पहिला लेख्नुपर्ने हुन्छ। त्यसपछि कार्यालयका कार्यहरू पूर्व निर्धारित उद्देश्य हासिल गर्नका लागि स्थापित निकाय कार्यालय हो। पूर्व निर्धारित उद्देश्य, कुनै उद्देश्यको लागि हामी जुन स्थापित गरेको हुन्छौँ निकाय, त्यसलाई कार्यालय भन्छौँ। त्यसपछि यो स्थायी संरचना हो। कुनै पनि कार्यालयले गर्ने कार्यहरू निम्नानुसार आधारभूत र सहायक कार्य गरी दुई भागमा विभाजन गर्न सकिन्छ। कार्यालयका कार्यहरू फर्स्टमा हेरौँ, आधारभूत दैनिक कार्यहरू जुन डेली वर्क हो, रुटिन फङ्सन भन्छन् जसलाई। जनसम्पर्क गर्ने, जानकारी प्रदान गर्ने। जनसम्पर्क भन्दाखेरि जनतासँग सम्पर्क गर्ने र जानकारी प्रदान गर्ने फर्स्ट कार्य। त्यसपछि प्राप्त जानकारी र सूचना सुरक्षित राख्ने। जस्तै कुनै डकुमेन्टहरू दिएको छ हामीलाई भने त्यसलाई सुरक्षित राख्नुपर्ने हुन्छ। तथ्याङ्क तथा जानकारीको विश्लेषण गर्ने, जुन तथ्याङ्क जानकारीहरू छ त्यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ। पत्रहरू प्राप्त गर्ने र पठाउने, जुन पत्रहरू आएको हुन्छ त्यसलाई प्राप्त गर्नुपर्ने हुन्छ र जहाँ पठाउनु पर्ने हुन्छ त्यहाँ पठाउनु पर्ने हुन्छ। त्यस पछि आवश्यकता अनुसार सूचना र जानकारी उपलब्ध गराउने, सूचना र जानकारी उपलब्ध गराउने। त्यसपछि रहेको छ ख नम्बरमा अर्को सहायक प्रशासकीय व्यवस्थापनहरू। अब सहायक प्रशासकीय व्यवस्थापनको कार्यहरू सम्बन्धी कार्यहरू। अब यसमा भन्दाखेरि कर्मचारी भर्ना, छनौट, नियुक्ति, पदस्थापन, तालिम, सरुवा, बढुवा लगायतका कर्मचारी व्यवस्थापन सम्बन्धी कार्य गर्ने। अब कर्मचारीले कहाँ भर्ना लिनुपर्ने हुन्छ, कसरी छनौट गरिदिन्छ, नियुक्ति पदस्थापना कहाँ गर्नुपर्नेछ, कहाँ तालिम दिनुपर्नेछ, सरुवा गर्नुपर्नेछ, त्यो सबैलाई व्यवस्थापन गर्ने सम्बन्धी कार्य गर्ने भनेको सहायक प्रशासकीय व्यवस्थापन सम्बन्धी कार्य हो। त्यस्तै रहेको छ आर्थिक क्रियाकलाप सञ्चालन गरी अभिलेख तयार गर्ने। अब केही सामान किन्नुपर्नेछ भने आर्थिक क्रियाकलाप भयो, त्यसलाई सञ्चालन गरी त्यसको डाटा राख्नुपर्ने हुन्छ, तयार गर्नुपर्ने हुन्छ, अभिलेख तयार गर्नुपर्ने हुन्छ। त्यस्तै छ कार्यालयलाई आवश्यक सामग्रीको खरिद तथा व्यवस्थापन गर्ने। अब के सामग्री किन्नु छ, के व्यवस्थापन गर्नुपर्ने छ, त्यो गर्नुपर्ने हुन्छ। कार्यालयका भौतिक एवं अभौतिक चल अचल सम्पत्तिको सुरक्षा गर्ने। अब भौतिक एवं अभौतिक भन्दाखेरि जुन सामानहरू हामीले छ त्यसको चल भनेको जुन चलिरहेको छ, अचल भनेको जुन एउटा ठाउँमा राखेको छ त्यसको युज भइरहेको छैन, त्यस्तो सम्पत्तिको सुरक्षा गर्नुपर्ने हुन्छ। अब अन्त्यमा कार्यालयले सङ्गठनको उद्देश्य अनुरूप उल्लेखित आधारभूत र सहायक कार्यहरू कार्यालय हुन्छन्। अब अर्को रहेछ कार्यालयको प्रकार उल्लेख गर्नुहोस्। अब कार्यालयको प्रकार कुन कुन छ भन्दाखेरि फर्स्टमा हेरौँ, निश्चित उद्देश्य हासिल गर्नका लागि विभिन्न व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू सफल रूपमा सम्पादन गर्ने स्थान कार्यालय हो। यसको प्रकार हेरौँ। फर्स्टमा छ स्वामित्वका आधारमा सरकारी कार्यालय, व्यावसायिक कार्यालय, सेवा सम्बन्धी कार्यालय, तीनवटा हुन्छ। त्यस्तै छ शासकीय संरचनाको आधारमा केन्द्रीय, प्रादेशिक र स्थानीय, यो पनि तीनवटा छ। त्यस्तै सङ्गठनिक संरचनाको आधारमा अग्र, मध्य र पृष्ठ कार्यालय, यो पनि तीनवटा मेन रहेको छ, त्यसको पनि तीन तीनवटा रहेको छ। अनि फेरि अर्को छ उपस्थितिको आधारमा प्रत्यक्ष अप्रत्यक्ष कार्यालय, यसको दुईवटा रहेको छ। फेरि सङ्गठनका आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यालय, यो पनि दुईवटा रहेको छ। आकारका आधारमा ठुलो, मझौलो र सानो तीनवटा रहेको छ आकारको आधारमा। त्यस्तै स्थायित्वका आधारमा स्थायी र अस्थायी कार्यालय, यसको दुईवटा रहेको छ स्थायित्वका आधारमा। यसरी कार्यालयका प्रकारलाई विभिन्न आधारमा छुट्याउन सकिन्छ। यो जुन तपाईहरूले अहिले हेर्नुभयो, यो जति छ कार्यालयको प्रकार, यो सबै तपाईहरूले याद गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यो भनेको इम्पोर्टेन्ट क्वेसन हो, आउँछ नि त्यस्तो खालको क्वेसन, किनभने खरिदारमा धेरै पटक सोधिसकेको छ। त्यस्तै छ अर्को सरकारी कार्यालय भनेको के हो, सरकारी कार्यालय स्थापनाका उद्देश्यहरू उल्लेख गर्नुहोस्। यो पनि 5 मार्क्सको क्वेसन हो। सो फर्स्टमा हेरौँ, सरकारी कार्यालय सरकारद्वारा जनसाधारणलाई शासन, विकास र सेवा प्रवाह गर्न स्थापना गरिएको कार्यालय सरकारी कार्यालय हो। जनसाधारणमा शासन, विकास र सेवा प्रवाह गर्न स्थापना गरिएको कार्यालय भनेको सरकारी कार्यालय हो। त्यस्तै यस्ता कार्यालयको स्थापना सरकारले गर्छ र आयव्ययका जिम्मेवारी पनि सरकारले लिएको हुन्छ। त्यस्तै जनसाधारणलाई आवश्यक सेवाहरू पुर्याउन, उनीहरूको आवश्यकता पुरा गर्न र देशको शान्ति सुरक्षाको व्यवस्था गर्न स्थापना गरेको कार्यालय सरकारी कार्यालय हो। जस्तै जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, त्यस्तै जिल्ला शिक्षा कार्यालय, जिल्ला प्रहरी कार्यालय, यिनीहरू सरकारी कार्यालय हो। अब सरकारी कार्यालयको अर्को भनेको कर्तव्यका आधारमा सार्वजनिक संस्थाका कार्यहरू पनि सरकारीको स्वामित्वमा रहेको कार्यालय हुन्, जस्तै नेपाल विद्युत प्राधिकरण। सरकारी स्थापनाको उद्देश्यहरू देशमा उन्नत शासन व्यवस्था कायम गरी जनताको आवश्यकता पुरा गर्नु भनेको सरकारी स्थापनाको उद्देश्य हो। त्यस्तै छ देशको आर्थिक, सामाजिक, राजनीतिक विकासका लागि आवश्यक वातावरण तयार गर्न, यो पनि सरकारी स्थापनाको उद्देश्य हो। त्यस्तै देशलाई आन्तरिक सुरक्षा प्रदान गर्न र बाह्य हमलाबाट बचाउन, यो पनि हाम्रो सरकारी स्थापनाको उद्देश्य हो। अब यसरी सरकारको मातहतमा रहेका कार्यालय सरकारी कार्यालय हो। शासन, विकास र सेवा प्रवाहमा प्रभावकारिता ल्याउने उद्देश्यले सरकारी कार्यालय स्थापना गरिन्छ। सरकारको मातहतमा रहेको कार्यालय भनेको सरकारको अधीनमा रहेको कार्यालय नै सरकारी कार्यालय हो र शासन, विकास र सेवा प्रवाहमा प्रभावकारिता ल्याउने उद्देश्य नै सरकारी कार्यालयको स्थापना गरिन्छ। अब यो जुन फेसबुक पेज हेर्न सक्नुहुन्छ तपाईँहरू, यदि यो भिडियोको पिडिएफ नोट चाहियो भने यो फेसबुक पेजलाई तपाईँहरू फलो गरेर हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हामी यो पिडिएफ नोट तपाईँहरूलाई प्रदान गर्नेछौँ, पठाउनेछौँ। र यो च्यानलको नाम रहेको छ बिट्टु श्री, यसलाई तपाईँहरू पेजलाई फलो गर्नुहोला र जुन अहिले युट्युब च्यानल छ त्यसलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला र सेयर गर्न सक्नुहुन्छ यदि तपाईँको साथीहरू खरिदारको तयारी गरिरहेको छ भने। अब अगाडि बढौँ। व्यावसायिक कार्यालय। व्यावसायिक कार्यालय भनेको के हो? व्यावसायिक कार्यालयलाई कति भागमा विभाजन गर्न सकिन्छ? सरकारी लगानी भएका संस्थाको परिचय र कार्यशैलीको चर्चा गर्नुहोस्। यो हाम्रो फेरि 10 मार्क्सको क्वेसन हो, 10 मार्क्सको। 10 मार्क्सको क्वेसन हेरौँ कसरी डिल गर्न सकिन्छ। नाफा कमाउने उद्देश्यले खोलिएका कार्यालय व्यावसायिक कार्यालय हो। व्यावसायिक कार्यालय भनेको जसमा हामी नाफा कमाउने उद्देश्यले खोलिएका हुन्छौँ। व्यावसायिक कार्यालयको डेफिनेसन हेरौँ। नाफा कमाउनका लागि खोलिएका कार्यालय व्यावसायिक कार्यालय हो। यसको खास उद्देश्य नाफा कमाउने नै हो। व्यावसायिक कार्यालय दुई भागमा बाँड्न सकिन्छ जुन निम्न अनुसार रहेको छन्। अब हेरौँ त्यसको। सरकारी लगानी भएका संस्थान, निजी लगानी भएका संस्थान। अब फर्स्टमा सरकारी लगानी भएको संस्थान हेरौँ। कार्यालयको स्थापना र आयव्ययको जिम्मेवारी सरकारले लिने तथा जनतालाई अधिकतम सुविधा प्रदान गर्ने स्थापना भएका कार्यालय सरकारी लगानी भएका संस्थान हुन्। अब यसमा सरकारको जिम्मेवारी हुन्छ, सरकारले लिने तथा जनतालाई अधिकतम सुविधा प्रदान गर्न स्थापना गरेको हुन्छ। त्यस्तै सरकारी संस्थानहरू नाफाको अलावा अधिकतम सेवा र सुविधा पुर्याउने उद्देश्यले स्थापना गरिएको हुन्छ। यस्ता संस्थानहरू स्थापना गर्नुको मुख्य उद्देश्य जनतालाई अधिकतम सुविधा पुर्याई निजी क्षेत्रको व्यावसायिकता सार्वजनिक निकायमा प्रवर्धन गर्नु हो। त्यस्तै यसका कार्यालय सुव्यवस्थित तरिकाले सञ्चालन गर्न सञ्चालक समितिको गठन गरिएको हुन्छ। यस्ता कामहरू सञ्चालक समिति र सञ्चालक समितिको अधिकार प्राप्त अध्यक्ष वा महाप्रबन्धकको आदेशले गरिन्छ। विभिन्न सेवा पुर्याउने कार्यालयको व्यवस्थापन र नियन्त्रण सरकारबाट हुने, पृथक अन्य अस्तित्व रहने र सार्वजनिक जवाफदेहिता काम हुने गरी यस्ता कार्यालयको स्थापना गरिएको हुन्छ। जस्तै नेपाल ओइल निगम। नेपाल ओइल निगम पनि सरकारी लगानी भएका संस्थान हुन्। अब हेरौँ अर्को यसैको सरकारी लगानी भएका संस्थानको कार्यशैली। अब कसरी कार्य हुन्छ यसको कार्यशैली हेरौँ। कार्यालयको व्यवस्थापन, सञ्चालन र नियन्त्रणमा सरकारको संलग्नता रहन्छ। कार्यालय वस्तु र वा सेवा उत्पादन र वितरण गर्ने उद्देश्यले खोलिन्छ। कार्यालयहरूमा सेवा भाव रहेको हुन्छ। यस्ता कार्यालयहरूको पृथक कानुनी अस्तित्व रहेको हुन्छ। कार्यालयहरूको वित्तीय व्यवस्थापन स्वतन्त्र किसिमको हुन्छ। यो भनेको कार्यशैली हो। निष्कर्ष हेर्दाखेरि नाफा कमाउने उद्देश्यले सञ्चालित कार्यालय व्यावसायिक कार्यालय हुन्। नेपालका सार्वजनिक संस्थाहरू पनि व्यावसायिक कार्यालय भएकोले नीतिगत संस्थागत सुरुवात सुधार गर्दै प्रतिस्पर्धी बनाउनु आवश्यक देखिन्छ। यो भयो हाम्रो 10 मार्क्सको क्वेसनको एन्सर। अब यो भिडियो यतै इन्ड हुन्छ। तपाईँहरू लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। पार्ट 2 को लागि तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ पार्ट 2, र तपाईँहरूको सेकेन्ड पेपरको इक्जाम कहिले हो कमेन्टमा डेट लेख्नु होला। त्यही हिसाबले म अर्को भिडियो पनि बनाउँछु र पार्ट 2 को लागि पार्ट 2 लेख्नु होला, त्यसमा पनि हामी पढ्नेछौँ अर्को च्याप्टर। Thank you.